दर्शक महानुभावहरू, महानगरको टोलीले यो बालुवाटार क्षेत्रमा रहेका अनाधिकृत रूपमा बनाइएका वालहरू भत्काइरहेको छ र यो निरन्तर चलिरहने महानगरको टोलीले बताएको छ र विशेष गरी अनाधिकृत रूपमा बनाइएका संरचना भत्काउन महानगरको टोली निरन्तर लागि परेको छ। महानगरको टोलीले अनाधिकृत संरचना भत्काएरै छाड्ने नीति लिएको छ र स्थानीयहरूले पनि केही स्थानीयले सहजीकरण गरिरहेको पनि हामी देख्न सक्छौँ भने केही स्थानीय भने अलिकति आक्रोशमा पनि देखिनुहुन्छ, किनभने आफ्नो घरको वाल भत्किँदाखेरि उहाँहरूले आक्रोश पोखिरहनु भएको छ। र आज महानगरको टोलीले बालुवाटार क्षेत्रका दर्जनौँ अनाधिकृत संरचना भत्काएको छ।
हामीले पनि 2 आना छोडेको हो। अहिले यो घरको सेपको लागि हामीले जोडेर राखेको।
यही वाल हो, यो त यही भइहाल्ने सेपै भयो नि।
यो यस्तो भित्ता त्यो पिलरवाला पनि होइन, माटोको जोडाइको घर छ। यो सपोर्ट हुन्छ भनेर त्यतिखेर छोड्दाखेरि यतिसम्म छोड्नु भनेर हामीले यहाँबाट पर्खाल लगाएको। अहिले आएर तपाईँले फेरि यहाँबाट फोड्नुहोस् भन्दा हाम्रो घर त सेफ मिचेकै छैन, मिचेकै छैन।
थोरै मिचिएछ, मिचिएछ। हामीले देखिसक्यौँ, हामीले नापेरै हेरिसकेको हो।
होइन, यो ल्याएर अहिले मात्रै यो हिजो अस्ति आजै यो हिजो सिमेन्ट गरेको, यो आजै टाँसेको, यो कसरी उ गर्ने ल भन्नु?
ल ल त्यो खै भयो डोजर हेर त, अलिकति थोरै मैले चोट पाएर गइदिन्छु।
यो 9 इन्चको वाल छ, तपाईँ सबै सारी जाने 5 इन्चको रहेछ।
होइन होइन, चोट लाउनै पाउनुहुन्न। त्यसो त हाम्रो 2 आना जग्गाको पनि त त्यहाँसम्म थियो हाम्रो बाटो। हामीले त्यति छोड्दाखेरि पनि नि, हामीले त्यति छोड्यौँ नि, हामीले त्यति छोड्दा हामीलाई पनि त उ गर्नुहुन्थ्यो
त्यो त सबै हो, तपाईँहरूकै छ नि बाटो बनेको जग्गाहरू। पहिला गल्ली बाटाहरू नि यहीँका जग्गा धनीहरूले छोडेर बाटो भएको थियो त हामीले स्वीकारेका छौँ।
त्यो हो। अनि भएपछि यहाँसम्म भनेर उहाँहरूले चिन्ह लाएर यहीँ पर्खाल लगाइदिनु भएको, नगरपालिकाले पनि पर्खाल लगाइदिएको यो 20 वर्ष अगाडि होइन नि।
पहिला तपाईँहरू परैसम्म थियो हो, 20 वर्ष अगाडि होला। यो बाटो विस्तार हुँदा त्यहीँ पिच भयो, त्यही पिच भयो 15-20 वर्ष अगाडि हो।
यो बाटो विस्तार हुँदाखेरि यो उहाँहरूले नै लगाइदिएको पर्खाल हो। यो मेरो घर त पुरानो घर छ।
दर्शक महानुभावहरू, महानगरको टोलीले अनाधिकृत बनेका वालहरू भत्काइरहेको छ भने स्थानीय जनताहरूबाट पनि उल्लेख्य साथ पाइरहेको हामी देख्न सक्छौँ। अनाधिकृत संरचनामा महानगरको टोलीले डोजर लगाउने कार्यलाई केही स्थानीयहरूले स्वागत गरेको पनि हामीले देखेका छौँ भने विशेष गरी युवाहरूले चाहिँ महानगरको यो कामलाई चाहिँ स्वागत गरेका छन्। अनाधिकृत संरचना भत्काउनुपर्छ भनेर युवाहरूले पनि त्यो आवाज उठाएका छन् भने स्थानीयहरूले पनि त्यसमा चाहिँ ऐक्यबद्धता जनाएका छन् र सहमति र सद्भाव र मिलेर देश विकास गर्नुपर्छ भन्ने खालको भाव देखिन्छ।
एकदम ठिक भइरह, एकदम राम्रो भइरह। यो भनेको नेपाल विकसित हुँदै गइरहेको छ, त्यही लागिरह। तर रोक्ने मान्छेहरू धेरै हुन्छन्, टोक्ने मान्छेहरू धेरै हुन्छन्, यो राम्रो काममा रोक्ने मान्छेहरू धेरै हुन्छन्, त्यसको पछि लाग्नु भएन। राम्रो काम हुँदै गइरहेको छ। अब हामी पनि यङ्स्टर भयौँ होइन, हामी पनि अब नेपाल विकसित, नेपाल विकास गर्नकै लागि भनेर केही सोचिरहौँ। त्यसै गरी बालेनकै पाइलामा चल्न खोजिरहेको छ। बनाउँछन् एकदम। अझै बालेन जस्तो, बालेन मात्रै भएर हुन्न, बालेन जस्तो धेरै मान्छेहरू यो पोलिटिक्समा नेपाल विकासको लागि आउनुपर्छ।
होइन, यो विषयमा त हामीले के भन्नुपर्छ भने किनभने जुन महानगरपालिका गरिरहेको कुरा ठिकै छ नि, होइन? अब हामीले यसमा विरोध गर्ने कुरै हुँदैन, होइन? किनभने हामी हाम्रो अफिस हो यो, हामीले पहिला पनि भनिरहेको थियौँ यो जान सक्छ है भन्ने कुरा, होइन? तर ढिलो, एकदम ढिलाइ भइरहेको छ, त्यो चाहिँ बुझिरहेको छु।
केही दिन अघि मात्रै यस क्षेत्रमा सडक पेटी निर्माण गरिएको थियो, तर त्यसको केही दिनमै यो भत्काइयो। भन्नको अर्थ यो सम्बन्धित निकायबीच समन्वयको अभाव हो भनौँ या के भनौँ। केही दिन अघि सडक पेटी निर्माण गर्ने, पछि भत्काउने खालको यो किसिमको विकास प्रवृत्तिलाई भने नागरिकले प्रश्न उठाइरहेका छन्।
15 दिन दिएछ, 15 दिनसम्म यो वाल सार्नु पर्यो।
यो वाल पनि सार्नुपर्ने हो।
हजुर, यी हेर्नु न, यी।
कति फिट जति भन्ने मार्किङ गर्नु भएको यहाँ मार्किङ भइसकेको छ कि छैन?
काठमाडौँ महानगरपालिकाका मेयरमा स्वतन्त्र रूपमा बाजी मारेपछि बालेन शाहले काठमाडौँभित्रका अनाधिकृत संरचनालाई निरन्तर भत्काइरहेका छन्। यो 2 वर्ष अवधिमा सयौंको सङ्ख्यामा अनाधिकृत संरचना भत्काएका छन् र आज मात्रै बालुवाटारमा दर्जनौँ अनाधिकृत संरचना भत्काइएको महानगर प्रहरीका अधिकारीहरूले हामीलाई जानकारी दिएका छन् र यो कार्य निरन्तर अगाडि बढ्ने जानकारी दिएका छन्। क्यामेरामा बेस श्रेष्ठका साथमा विनोद विक्रम भण्डारी, बालुवाटार, काठमाडौँ।